छ दाइ यहाँको समस्या?
यहाँ त यो हाम्रो धर्मकाँटाको कारणले गर्दा धर्मकाँटामा चाहिँ अस्थायी रूपमा पच्चीको रूपमा भएको कारणले यहाँ बाटोमा हाल्का परेछ। बारम्बार मोटरसाइकल स्कुटीहरू एक्सिडेन्ट गरिरहेछन्। अनि दुईवटा गाडी क्रस भयो भने यहाँ चाहिँ धुलो उडेर बस्न खान हुँदैन। अनि धेरै मान्छेहरूको दुर्घटना भएछ। सम्बन्धित क्षेत्रमा चाहिँ मैले भनिरहेको छु, तर सुनवाई नै गर्दैनन्। यो पिच गर्नु या ढलाइ गर्नु, यहाँ जनताहरू लडिरहे, धेरै घाइते भयो भनेर त काँटाका खुद स्टाफहरू पनि देखिरहेका छन्। धेरै घटनाहरू भएका छन्। अब यहाँ यो सुनवाई नै गर्दैनन्। यतिकै रह्यो भने त मानव स्वास्थ्य अनि मानव उसको चाहिँ अङ्गभङ्ग भइरहेछन् मान्छेहरू। यसतर्फ ध्यान दिन जरुरी देखिरहेको छु मैले। बारम्बार मेरो अनुरोध चाहिँ सुनेका छैनन्।
तपाईँ कहाँ जानुभयो यो समस्या लिएर?
यो समस्या लिएर म सिडिओ कार्यालय पनि गएँ विगतमा, अनि गाउँपालिका पनि गएँ, अनि छलफल भयो, मिलेर जानु भन्ने कुरा गरेँ। अब मिल्ने कुरा त मेरो तर्फबाट केही पनि मैले अन्याय गरेकै छैन। अब काँटाले गर्दाखेरि मेरो त स्वास्थ्य त बिग्रियो बिग्रियो, दुनियाँ बाटोमा हिँड्ने मान्छेहरू एक्सिडेन्ट भएर धेरै घाइतेहरू भइरहेका छन्। दसैँको अष्टमीमा भयो, आजभन्दा एक हप्ता अगाडि भयो, आजभन्दा 4 दिन अगाडि एक्सिडेन्ट भएका घटनाहरू कति छन्। अब कतिखेर खिच्छु, कतिखेर खिच्न सम्भव हुन्न, मान्छेलाई उद्धार गर्नु पर्यो। स्कुटी मोटरसाइकल धेरै लडेका छन्। अनि त्यसले गर्दा विगतदेखि नै यहाँ चाहिँ यस्तो समस्या चाहिँ भोगिरहेको छु र दुनियाँले भोगिरहेछन्। यसमा निराकरण भइदिएदेखि सबैलाई जनताको चाहिँ सुरक्षा हुन्थ्यो, सुरक्षित हिँड्न यात्रा गर्न पाइन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो।